के तपाईको बच्चाले आजभोलि जे भेटायो त्यही मुखमा हाल्ने र टोक्ने गरिरहेको छ? के उसको र्याल धेरै चुहिएको छ र राति धेरै रुने गर्छ? यदि यस्तो भइरहेको छ भने बुझ्नुहोस् तपाईको बच्चाको दाँत आउने समय भएको छ। दाँत आउँदा बच्चालाई कस्तो दुखाइ हुन्छ र तपाईले घरमै बसेर उसको पीडा कसरी कम गर्न सक्नुहुन्छ त? आउनुहोस् आजको भिडियोमा यसबारे विस्तृतमा चर्चा गरौँ। नमस्ते, नेपाल सञ्जालमा तपाईलाई स्वागत छ। म पार्वता अर्याल। सामान्यतया बच्चा 6 महिनाको भएपछि दाँत आउन सुरु गर्छ, तर कतिपयमा यो अलि चाँडो वा ढिलो हुन पनि सक्छ। यो प्राकृतिक प्रक्रिया भए पनि यसले बच्चालाई निकै असजिलो बनाउँछ। आज हामी दाँत आउँदा देखिने लक्षण, भ्रमहरू र यसबेला अपनाउनु पर्ने सावधानीहरूबारे कुरा गर्नेछौँ ताकि तपाईको बच्चाको यो यात्रा सहज बनोस्। आजको भिडियो सुरु गरौँ मुख्य विषयवस्तुबाट। दाँत आउँदा देखिने मुख्य लक्षणहरू के के हुन् त? र्याल चुहिनु। बच्चाको मुखबाट धेरै र्याल आउँछ, जसले गर्दा कहिलेकाहीँ गाला वा चिउडोमा साना साना डाबरहरू पनि आउन सक्छन्। टोक्ने बानी। गिजाहरू चिलाउने र दुख्ने हुनाले बच्चाले आफ्नो औला, खेलौना वा आमाको स्तन टोक्न खोज्छ। चिडचिडावट र रुवाई। गिजा फुटेर दाँत निस्कनु पर्ने हुनाले बच्चा अलि बढी रिसाउने र झर्किने पनि हुन सक्छ। खाना खान नमान्ने। गिजा दुखेको बेला दुध तान्न वा खान खोज्दा झन पीडा हुने भएकाले बच्चाले खान अप्ठ्यारो मान्न सक्छ। भ्रम र वास्तविकता। अब यसका भ्रम र वास्तविकता के के छन् त यसबारे बुझौँ है त। पखाला र ज्वरो। धेरैले भन्नुहुन्छ दाँत आउँदा पखाला लाग्छ वा ज्वरो आउँछ, तर वैज्ञानिक रूपमा दाँत आउँदा यस्तो हुँदैन। बच्चाले गिजा चिलाउँदा फोहोर वस्तुहरू मुखमा हाल्ने हुनाले सङ्क्रमण भएर पखाला लाग्ने हो। यदि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो छ भने डाक्टरलाई देखाउनुपर्छ। दुखाइ कम गर्ने घरेलु उपायहरू के के छन् त? गिजाको मालिस। आफ्नो हात राम्ररी सफा गरेर औँलाले बच्चाको गिजामा हल्का दबाब दिएर मालिस गरिदिनुहोस्। चिसो कपडा। एउटा सफा सुतीको कपडालाई भिजाएर केही बेर फ्रिजमा राख्नुहोस् र त्यो चिसो कपडा बच्चालाई चबाउन दिनुहोस्। यसले गिजाहरूलाई शीतलता दिन्छ। टिथर। बजारमा पाइने सुरक्षित सिलिकन टिथरहरू प्रयोग गर्न सक्नुहुन्छ। यसलाई फ्रिजमा राखेर चिसो बनाएर दिँदा झन प्रभावकारी हुन्छ, तर फ्रिजमा राखेर एकदमै कडा चिसो भने नबनाउनुहोला। अब व्यावहारिक सुझावहरूबारे बुझौँ है त। सफाइमा ध्यान। बच्चाले टोक्ने खेलौनाहरू र टिथरहरू सधैँ सफा र कीटाणुरहित राख्नुहोस्। र्याल पुछिदिने। र्यालका कारण छालामा समस्या नहोस् भन्नका लागि नरम कपडाले समय समयमा मुख वरिपरि पुछिदिनुहोस् र हल्का मोइस्चराइजर वा भ्यासलिन लगाइदिनुहोस्। नरम खाना। यदि बच्चाले ठोस खाना सुरु गरिसकेको छ भने उसलाई अलिअलि चिसो फलफुलको लेदो वा दही दिन सक्नुहुन्छ, जसले गिजालाई राहत दिन्छ। बिना सल्लाह कुनै पनि औषधि नदिने। बजारमा पाइने दाँत आउँदा लगाउने जेल वा औषधिहरू डाक्टरको सल्लाह बिना प्रयोग नगर्नुहोस्, किनकि यसले बच्चाको स्वास्थ्यमा असर गर्न सक्छ। बच्चाको पहिलो दाँत देखिनु एउटा सुखद क्षण हो। यो समयमा बच्चालाई अलि बढी माया, धैर्यता र समयको आवश्यकता पर्छ। दाँत आएपछि पनि उसको मौखिक स्वास्थ्यको ख्याल राख्नुपर्छ। सानो सफा कपडाले दाँत र गिजा पुछिदिने बानी बसाल्नुहोस्। तपाईको थोरै सावधानीले बच्चाको मुस्कान सधैँ स्वस्थ रहन सक्छ। तपाईको बच्चाको पहिलो दाँत कति महिनामा आयो वा दाँत आउँदा कस्ता कस्ता समस्याहरू देखा परे कमेन्टमा पक्कै पनि लेख्नुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने नेपाल सञ्जाल च्यानललाई सब्स्क्राइब गर्नुहोला र यसलाई अरू आमाबुबासम्म पुर्याउन सेयर पनि गरिदिनुहोला। हामी अर्को भिडियोमा बच्चाको दाँतको सरसफाई र ब्रस गर्ने तरिकाबारे कुरा गर्नेछौँ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्ते।